Hello and welcome to the virtual class. Last क्लासमा हामीले क्वेसन नम्बर 8सम्म क्वेसन गऱ्यौँ भने अब आज क्लासमा हामी 9 र 10 गरेर यो एक्सर्साइजलाई सिद्धाउँछौँ। भोलि क्लासमा हामी यसकै रिभिजन गर्छौँ, नयाँ क्वेसनहरू डिस्कस गर्छौँ क्लासमा है त। अब without any ado, let's start first question. 9को ए को क्वेसन गरिदिन्छु म। 9को एमा एउटा यस्तो फिगर छ, एउटा क्वाड्रिलेटरल छ, एबिसिडी नामको एउटा क्वाड्रिलेटरल छ। This not a triangle, is a quadrilateral, right? अब यसमा के छ भने in the given figure, this is a question, in the given figure ABCD, ABCD भन्ने फिगरमा प्रुभ that, हेर्नुहोस् त, एङ्गल बिसिडी, बिसिडी भन्ने एङ्गल, यो angle BCD is equals to BAD, कुन बिएडी भनेको बिएडी यो एङ्गल प्लस एबिसी, एबिसी भनेको एङ्गल बी यो एङ्गल प्लस एडिसी, एडिसी भनेको एङ्गल डी। भने तिमीले के प्रुभ गर्नु पऱ्यो भने यो एङ्गल चाहिँ यो प्लस यो प्लस यो भने अन्तिममा यो एन्सर यो प्रुभ गर्नु पऱ्यो। अब यतिकै प्रुभ हुँदैन, फाइन्ड the value होइन, यतिकै लजिक आउँदैन। पहिला एकचोटि यो क्वेसन गरेको राम्रोसँग हेर्ने, अनि बिस्तारै लजिकहरू डेभलप हुँदै जान्छ। बुकको एक्जाम्पलहरू हेर्नु पऱ्यो, क्वेसनहरू ट्राई गरेर गएपछि बल्ल हुन्छ। अब मैले गिभनमा यही सारे ABCD is a quadrilateral, एउटा एबिसिडी भन्ने क्वाड्रिलेटरल छ। फर्मेटमा अहिले त क्वेसन 4-5 मार्क्समा आउँछ। पहिला गिभन लेख्ने, त्यसपछि टु प्रुभ लेख्ने, अनि कुनै लाइन थप्नु पऱ्यो भने कन्स्ट्रक्सन गरेर अनि फर्मेटमा जाने। गिभन भने सारे मैले, त्यसपछि टु प्रुभ के प्रुभ गर्नुपर्ने चाहिँ यही सारे BCD equals to this plus this plus this. अब यत्तिकै यो प्रुभ गर्नलाई नमिल्ने भएर अब मैले के गर्छु भने एउटा कन्स्ट्रक्सन लाइन थप्छु। हेर्नु त, लाइन कसरी थप्छु, Line AF is drawn through C. यो सीबाट जाने गरी म एउटा स्ट्रेट लाइन थप्छु। त्यो थपेको लाइनलाई चाहिँ इमेजिनरी लाइनलाई यसरी डटेड लाइनले देखाउनु, स्केल राखेर टक्क एउटा स्ट्रेट लाइन ड्र गर्नु। AF line AF is drawn, फिगरमा देखाउनु पर्छ है, is drawn through सीबाट पास हुने एउटा एएफ लाइन ड्र गरेँ। अब यसलाई स्टेटमेन्ट रिजन गरेर मैले टेबलमा अलिक फर्मेट अलिकति चिटिक्क बनाएर गरेको छु। नम्बर 1 2 3 को स्टेटमेन्ट रिजन नगर्दा पनि हुन्छ, तर गऱ्यो भने राम्रो। त्यही भएर स्टेटमेन्ट र रिजन नम्बर 1मा अब के गर्नु पऱ्यो त भन्दा अब यसो हेर्ने, हामीलाई बिसिडी चाहिएको छ। बिसिडी भनेको पुरै एङ्गल चाहिएको छ। यो पुरै एङ्गल कसरी निस्किन्छ? यो एङ्गल र यो एङ्गल जोडेपछि, यो सानो एङ्गल यो सानो एङ्गल जोडेपछि यो पुरै एङ्गल निस्किन्छ। त्यही भएर मैले के लजिक लगाएँ, यो ट्रायङ्गलमा हेर्ने हो भने, ट्रायङ्गल एडिसीमा हेर्ने हो भने this is exterior angle. यो ट्रायङ्गललाई मात्रै हेर्ने हो भने this is exterior angle, exterior angle equal to this angle plus this angle. त्यही लेख्नु त्यसो भए। यो एङ्गलको नाम एफसिडीमा, एफसिडी हेऱ्यो भने एफसिडी is equals to यो एङ्गलको कुन प्लस कुन भन्दा this angle plus this angle. यो एङ्गलको नाम सिएडी अथवा डिएसी, डिएसी प्लस यो एङ्गलको नाम एडिसी। रिजनमा being exterior angle of a triangle is equals to sum of two opposite interior angles. Number 1। Number 2मा जाउँ। अब यदि यो इक्वल्स टु यो प्लस यो भने तलको ट्रायङ्गलमा हेर्ने हो भने again this is also exterior angle. यो तलको ट्रायङ्गल एसिबीमा हेर्ने हो भने, एबिसी भन्ने ट्रायङ्गलमा हेर्ने हो भने यो लाइन यस्तो बढाएको छ, यो एङ्गल इक्वल्स टु यो एङ्गल प्लस यो एङ्गल, यो एङ्गल इक्वल्स टु यो प्लस यो भनेपछि यो एङ्गलको नाम के हो? एफसिबी त बिसिएफ, एफसिबी, एफसिबी is equals to यो तलको एङ्गल, यो एङ्गल सानो एङ्गल प्लस यो एङ्गल, यो सानो एङ्गलको नाम सिएबी, सिएबी प्लस यो एङ्गलको नाम सिबिए भने पनि भयो, एबिसी भने पनि भयो। ल, यसको पनि रिजन त्यही सेम एज स्टेटमेन्ट 1। यसको रिजन पनि यो 1को जे रिजन हो त्यसरी यसरी टेबल बनायो भने चाहिँ सेम एज भन्न पाइन्छ कि, same as statement number 1। ल, अब यो दुइटालाई म जोड्छु, हेर्नु त, 1 र 2लाई म जोड्छु। अब 3मा के गर्छु, एलएचएस र एलएचएस जोड्छु, आरएचएस र आरएचएस जोड्छु। एडिटिभ प्रपर्टी हो, हामीले पहिले डिस्कस गरेका छौँ। कुनै पनि दुईटा स्टेटमेन्ट इक्वल छ, यो is equals to यो छ र यो is equals to, दुईटा इक्वल स्टेटमेन्टलाई हामीले एड सब्ट्र्याक्ट गर्न पाउँछ भनेर पढाएको थियौँ। भनेपछि अब एलएचएस र एलएचएस जोड्ने एलएचएसमा राख्ने, आरएचएस र आरएचएस जोड्ने आरएचएसमा राख्ने। भनेपछि यो प्लस यो FCD plus FCB is equals to यो पुरै DAC plus ADC, DAC plus ADC plus यो पुरै CAB plus CBA, CAB plus CBA. के गरे होइन, एलएचएस र एलएचएस जोडेको, आरएचएस र आरएचएस जोडेको। यदि बिचमा इक्वल टु छ भने, दुइटा इक्वेसन बराबर इक्वल छ भने एड गर्न मिल्छ। रिजनमा किन कसरी आयो त भन्दा adding statement 1 and 2, statement 1 र 2लाई एड गरेको। अब मेन फिगरमा हेर है, एफसिडी र एफसिबी जोड्दा के हुन्छ? एफसिडी भनेको यो एङ्गल अनि एफसिबी भनेको यो एङ्गल, यो एङ्गल र यो एङ्गल जोड्यो भने यो पुरै एङ्गल आउँछ, यो पुरै आउँछ। यो पुरैको नाम के हो? बिसिडी।
त्यसपछि यो दुईटा जोड्दा के आउँदो रहेछ? बिसिडी आउँदो रहेछ, is equals to. अब यसो हेर्दैछु, यो दुईटा जोड डिएसी र सिएबी जोड्दा के आउँदो रहेछ? डिएसी प्लस सिएबी, फिगरमा हेर, डिएसी भनेको यो माथिको यो सानो एङ्गल, अनि यो यता सिएबी हेर, सिएबी भनेको यो एङ्गल भनेपछि यो एङ्गल र यो एङ्गल जोड्यो भने यो पुरै एङ्गल आउँदो रहेछ। यो पुरै एङ्गल, यो पुरै एङ्गलको नाम हो डिएबी अथवा बिएडी। भनेपछि यो दुई, यो प्लस यो भनेको बिएडी रहेछ। यो दुइटा सिद्धियो, प्लस अरू जस्ताको जस्तै एडिसी एडिसी नै भयो, सिबिए सिबिए नै भयो। सिबिए भन्नु र एबिसी भन्नु एउटै हो, सिबिए भन्नु र एबिसी भन्नु एउटै हो। जे प्रुभ गर्नुपर्ने प्रुभ भएर त्यही बिसिडी, बिएडी, एबिसी, एडिसी यसरी भनेपछि यो फिगरबाट यसरी हामीले प्रुभ गर्यो। अब यसलाई एकचोटि फेरि रिपिट गरेर हेर्ने, यस्तो क्वेसन एकैचोटि आउँदैन, तर अब एकचोटि गरिसकेपछि अब अर्कोचोटि यो फिगर आयो भने चाहिँ यसरी गर्ने भनेर थाहा पाउनु पऱ्यो। हामीलाई यो होल एङ्गल बिसिडी निकाल्नु पर्ने भएको कारणले यसकै भाग एकचोटि मैले के गरेँ, यो एङ्गल इक्वल्स टु यो प्लस यो गरेँ। अर्कोचोटि के गरेँ, यो तलको एङ्गल इक्वल्स टु यो प्लस यो गरेँ एक्स्ट्रा एङ्गल। अनि त्यसपछि दुइटालाई जोडिदिएँ, जोड्दा यो प्लस यो is equals to अनि यताको स्टेपमा स्टेपमा एड भयो, एड गरिसकेपछि त्यो सल्भ गरेर टक्क रिजन आयो है त। एकचोटि हेरौँ, बुझेन भने फेरि भोलि क्लासमा डिस्कस गरौँला, फेरि एकचोटि गरिदिन सर भन्न मिल्छ है। अब टेनको दुईवटा क्वेसन गरिदिन्छु, त्यसपछि हाम्रो यो एक्सर्साइज सिद्धिन्छ। टेनमा एउटा यस्तो क्वेसन छ हेर्नु है sir. In the given figure BE and CE are the bisector, फेरि बाइसेक्टर भन्ने एउटा है, इक्वल हाफ एक्स एक्स वाइ मान्थ्यो नि, त्यस्तै इक्वल हाफमा डिभाइड छ। The bisector of ABC E, यो बिई चाहिँ एबिसीको बाइसेक्टर हो र यो सिई चाहिँ एसिडीको बाइसेक्टर रेस्पेक्टिभली, त्यही रेस्पेक्टिभली भने। सो प्रुभ that के प्रुभ गर्नुपर्ने छ भन्दा बिएसी, एङ्गल बिएसी भनेको यो angle BAC is double of two times भनेको डबल अफ बिइसी, यो चाहिँ यसको डबल छ भनेर प्रुभ गर्नुपर्ने छ। अरू केही पनि दिएको छैन, खालि बाइसेक्टर भन्ने कन्डिसन दिएको छ। अब पहिला फर्मेटमा लेख्ने, पहिला गिभन भने सबै यही सारे सुइँ। अनि टु प्रुभ के पत्ता लगाउनु पर्ने भन्दा यो टु प्रुभ पनि यही सारै BAC equals to two BEC। अब सल्युसन कन्स्ट्रक्सन सल्युसन सुरु गरेँ। अब मैले ल्याङ्ग्वेज फेरि के गरेँ सल्युसन गर्दा, since BE is the bisector, यो बिई चाहिँ एबिसीको बाइसेक्टर हो अरे। एबिसी भनेको यो पुरै एङ्गल, यो पुरै एङ्गलको यो बिई चाहिँ बाइसेक्टर हो अरे, भनेपछि यो बी चाहिँ बिचबाट जाँदो रहेछ। बिचबाट जान्छ भने यो एङ्गल र यो एङ्गल के हुन्छ, बराबर हुन्छ। यो दुइटाले तिमीले के एउटा मान्न सक्छौ, सहिलो हुन्छ भनेपछि त्यही लेखाएको छु। बाइसेक्टर भएको कारणले के गर्न पायो भन्दा माथि एङ्गल एबिई र यो तलको इक्वल हुने भयो, सिइबिसी यो दुइटै इक्वल हुने भयो। त्यसलाई मैले के माने, एक्स माने। यहाँ हजुरले आफैले माने भएर लेट लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को के छ, CE is the bisector E, C is the bisector of ACD। भनेपछि अब CE is the bisector of ACD भनेपछि पहिला एसिडी भन्ने एङ्गल मार्क गर, यो पुरै एङ्गलको नाम हो एसिडी। अब यसलाई यो लाइनले बाइसेक्ट गर्छ अरे, बिचबाट जान्छ भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल हुँदो रहेछ, यो वाइ भएपछि यो पनि वाइ, त्यही लेट गरेर चाहिँ एसिई भनेको यो माथिको एङ्गलको नाम, तलको एङ्गल नाम इसिडी अथवा डिसिई, इसिडी इक्वल्स टु why भनेर यसरी फिगरमा पनि देखाउने, लेट गर्दै फिगरमा देखाउँदै। अब यति गरिसकेपछि यो ट्रायङ्गल एबिसी भन्ने ट्रायङ्गलमा हेऱ्यो भने, यो एबिसी भन्ने ट्रायङ्गलमा हेऱ्यो भने यो पुरै एङ्गल यहाँ डी छ, Angle ACD is the exterior angle and this is the two opposite interior angle। यो त प्रपर्टी जहाँ पनि युज हुन्छ, थ्योरम 2 भनेपछि अब के भन्न पायो, इन ट्रायङ्गल एबिसीमा बाहिरको यो पुरै एङ्गल यहाँबाट हेर्दा बुझेन, यहाँ हेर्ने यो पुरै एङ्गल, त्यसलाई हामी एसिडी भन्छु। यो पुरै angle ACD is equal to कुन प्लस कुन नाम लेख्ने, यो एङ्गल प्लस यो एङ्गल, यो एङ्गलको नाम के एबिसी प्लस यो एङ्गलको नाम के बिएसी। रिजनमा exterior angle of a triangle is equals to sum of two opposite interior angles। अब भ्यालु राख्दै जाउँ। एसिडी भने यो पुरै एङ्गल त कसरी निस्किन्छ, यो र यो जोडेपछि निस्किन्छ। त्यही भएर यो पुरै भनेको why plus why गर्दा टु why, एसिडीको ठाउँमा टु why. ABC भनेको पुरै एङ्गल कसरी निस्किन्छ, यो र यो जोडेपछि निस्किन्छ। एबिसी भनेको भनेपछि x plus x two x, ABC भनेको टु एक्स प्लस बिएसी त केही थाहा छैन, बिएसी बिएसी नै भइहाल्यो। अब सल्भ गर्दै जाउँ, टु वाईको टु why plus यतापट्टि आउँदा माइनस भयो, minus two x equals to BAC। अब टु कमन लिइदियो, y minus x is equals to angle BAC। अब टूलाई यतापट्टि डिभाइड गरिदियो भने y minus x multiply change divide गऱ्यो भने y minus x equals to BAC divide by two, यतिकै छोडिदियो। Y minus एक्सको भ्यालु बिएसी बाई टू भयो। अब यसो काममा एकछिनमा आउँछ।
अघि तिमीले कुन ट्रायङ्गलमा हेऱ्यौ? एबिसी भन्ने ट्रायङ्गलमा एक्स्ट्रा एङ्गलको प्रपर्टी लायो। अब तिमीले कुन ट्रायङ्गलमा लाउँछौ भने बिइसीमा लाउँछौ। बिइसी भन्ने ट्रायङ्गलमा एक्स्ट्रा एङ्गलको प्रपर्टी लाउँछौ। यहाँ बी छ, यहाँ ई छ, यहाँ सी छ, यतापट्टि डी छ भने चाहिँ अब बिइसी भन्ने ट्रायङ्गलमा यो एङ्गल एक्स्ट्रा हुँदो रहेछ। इसिडी भन्ने यो सानो एङ्गल चाहिँ के हुँदो रहेछ? एक्स्ट्रा हुँदो रहेछ यो ट्रायङ्गलको लागि। यो ट्रायङ्गललाई this is extra angle and this angle is equals to this angle plus this angle. This is the theorem number 2। भने चाहिँ मैले के लेख्नु पाएँ? यो एङ्गलको नाम ECD, ECD is equals to यो एङ्गल इक्वल्स टु यो सानो एङ्गल सिबिई अथवा इबिसी, इबिसी प्लस यो माथिको एङ्गल, यसको नाम हो बिइसी, बिइसी। रिजनमा त्यही हो, सेम रिजन, यस reason extra angle of triangle equal to sum of two opposite interior angle. Statement याद गर्ने, स्टेटमेन्ट कन्ठ पार्ने, किनभने यो स्टेटमेन्ट फेरि बिगार्छ धेरैले। अब भ्यालु राख्ने इसिडी, इसिडीलाई हामीले अघि नै वाइ मानिसकेका छौँ। इसिडीको ठाउँमा why in let गरिसकेका छ। इसिडी भनेको y is equals to EBC, इबिसीलाई अघि नै हामीले एक्स मानिसकेका छौँ। इबिसी भनेको एक्स, इबिसी भनेको एक्स, बिइसीलाई बिइसी नै भयो। अब यो प्लस एक्स यतापट्टि आउँदा के हुने भयो? माइनस, प्लस आउँदा minus, y minus x equals to EBC। अब अघि भर्खर हामीले why minus x भनेर निकालेको छ। यहीँ why minus एक्सको ठाउँमा तिमीले के लेख्न पाउँछ? अब बिएसी बाई टू लेख्न पाउँछ। त्यही भएर why minus x ठाउँमा के लेख्न पायो? BAC by 2 is equals to angle BEC। Angle के भयो? बिइसी। अब क्रस मल्टिप्लाई गरिदियो। क्रस मल्टिप्लाई गर्यो भने टूले यसलाई मल्टिप्लाई गर्छ। त्यसो भए BAC equals to 2 into BEC गर्दा टू बिइसी। क्रस मल्टिप्लाई गर्दा यो why minus एक्सको ठाउँमा यो भ्यालु राखिदिएको, यहाँबाट टक्क लगाएर राखेको, यहाँ निकालेको छ नि त बिएसी बाई टू। अनि क्रस मल्टिप्लाई गरिदियो, टू इन्टु बिइसी गर्दा के आयो? टू बिसी। जे प्रुभ गर भने त्यही आयो। Prove that BAC is equals to 2 BEC भने ठ्याक्कै हो रहेछ। यो बिएसी भने यो एङ्गल चाहिँ यसको डबल रहेछ अनि प्रुभ भयो है त। अब आजको लास्ट क्वेसन 10को सी नम्बर। 10को सी नम्बर यस्तो क्वेसन छ। In the given figure, adjoining figure ABC भन्ने एउटा ट्राइङ्गलमा, एबिसी भन्ने ट्राइङ्गलमा ए फेरि bisector, AY is the bisector of BAC। BAC भनेको पुरै एङ्गल, यो पुरै एङ्गललाई कुनले बाइसेक्ट गर्छ अरे? एएक्सले हो? होइन, एवाईले रे। एवाईले चाहिँ बाइसेक्ट गर्छ अरे भनेपछि त मैले त्यो मात्रै पार्ट बनाएँ भने यहाँ ए, यहाँ बी, यहाँ सी बनाएँ अनि एवाई मात्रै बनाएँ मैले, अहिले एएक्स बनाइनँ। एवाई बाइसेक्टर भनेपछि त यो पुरै एङ्गलको भनेपछि त यो एङ्गल र यो एङ्गल के हुनु पऱ्यो? इक्वल। कुन एङ्गल? बिएवाई र वाइएसी चाहिँ इक्वल हुनुपर्छ। यहाँ झुकेला बनाउने। अनि त्यसपछि अनि अर्को के पनि दिएको छ? AX is perpendicular to BC। AX is perpendicular to BC भनेको यो एएक्सले बिसीमा कति डिग्री बनाएको छ? 90 डिग्री बनाएको छ भनेको बुझ्यो। यो पर्पेन्डिकुलर साइन दिइरहेको छ, त्यही हो perpendicular। This is the sign of perpendicular है। अब के प्रुभ गर भन्छ? एङ्गल एक्सएवाई कहाँ छ हेर्नु है। एक्सएवाई भनेको भित्रको सानो एङ्गल यो है। XAY, XAY is equals to half of 1 by 2 भनेको half, half of angle B, angle B भनेको यो एङ्गल सी भनेपछि हामीलाई यसको, यसको र यसको रिलेसन चाहियो कि। अब लजिक लाउँदाखेरि रफ गर्दै जानु, एकैचोटि मिल्दैन, टाइम लाग्छ है, गर्दै जानु पऱ्यो। अब त्यसो भए मैले गिभन भने क्वेसन सारेँ, AY is the bisector of BAC। अब त्यसलाई नै मैले लेखिदिइहालेँ, that is अब AY is the bisector of BAC। यो पुरै एङ्गललाई यसले बिचमा डिभाइड गर्छ भने त के हुने भयो? कुन कुन एङ्गल इक्वल हुने भयो? यहाँसम्मको एङ्गल के, यति एङ्गल र वाइसम्म फेरि यति एङ्गल इक्वल हुने भयो। भनेपछि बिएवाई र वाइएसी इक्वल हुने भयो। यो एङ्गल र यो एङ्गल यहाँ बिएवाई र वाइएसी इक्वल हुने भयो। बिएवाई र वाइएसी इक्वल हुने, दुइटालाई मैले के माने? एक्स माने। यहाँदेखि यहाँसम्म यो पुरै पनि एक्स, अनि यहाँदेखि यहाँ यति पनि एक्स, के अरे यो बिचको लाइन हो कि बाइसेक्टर हो। अनि अर्को के दिएको छ? AX is perpendicular to BC। यो लाइन योसँग पर्पेन्डिकुलर छ भनेपछि यो पनि 90 हुन्छ, स्ट्रेट लाइनमा यताको पनि के हुन्छ? 90 डिग्री हुन्छ। त्यही भएर AX is perpendicular to BC त्यो भनेको के हो? एएक्सबी पनि 90, एएक्ससी भने पनि भयो, एएक्सवाई पनि भयो भने पनि भयो, त्यो पनि 90। पर्पेन्डिकुलरको काम होइन। अब के प्रुभ गर्नुपर्ने छ? टु प्रुभ यही सार्दै, to prove XAY equals to half B minus C। अब सल्युसन। अब मैले कुन ट्राइङ्गलबाट सुरु गरेको छु हेर्दै जानु है। इन ट्राइङ्गल एएक्सबी भन्नेमा, एएक्सबी भन्ने सानो यो ट्राइङ्गलमा हेर्नु, यहाँ ए छ, सबै एक्स्ट्रा एङ्गलको प्रपर्टी हो। यहाँ एक्स छ, यहाँ बी छ, यसको एक्स्ट्रा एङ्गल यतापट्टि छ। अब यो एएक्सबी भन्ने ट्राइङ्गलमा मैले यो exterior angle is equals to यो एङ्गल प्लस यो एङ्गल भन्न पाउँछ। अब यो एङ्गल यसको नाम यहाँ वाइ राखे पनि भयो, सी राखे, यो वाइ राखे पनि भयो, सी राखे पनि भयो, जे हो भने चाहिँ अब एएक्ससीमा एएक्स, पहिला एएक्ससीबाट गएर रहेछ, मैले एएक्सबीको देखाएँ, ए जुन पहिला गरे पनि पाइन्छ।
एएक्सीमा हेर्ने हो भने, ल एएक्सीमा हेर्ने हो भने this is exterior angle हैन। त्यसो एएक्सीमा हेर्ने हो भने this extra angle. यो एङ्गलको नाम के छ त भन्दा ए, अब एएक्स यतापट्टिको नाम अब यहाँ बी राखेँ, ल बी भनेपछि यो ट्रायङ्गलको लागि this is a exterior angle, this is exterior angle जुन 90 डिग्री दिएको छ भनेपछि AXB is equals to कुन प्लस कुन, यो एङ्गल प्लस यो एङ्गल, यो एङ्गलको नाम एक्सएसी, यो एङ्गलको नाम एसिएक्स, एक्सएसी। यसले क्वेसनले सी माने भएर मैले यो एङ्गलको नाम सी नै राखिदिएँ, एसिवाई अथवा एसिएक्स भने पनि हुन्थ्यो। अब यहाँ बुकमा क्वेसनमा सी चाहियो भएर मैले यसलाई एङ्गल सी नै लेखिदिएँ। बुझ्नुभयो नि एक्स्ट्रा एङ्गलको प्रपर्टी। अब भ्यालु राख्ने, एएक्सबी 90 दिइरहेछ, एएक्सबी होल एङ्गल 90 क्वेसनले दिएको छ पर्पेन्डिकुलर भनेपछि। अब एक्सएसी हेर त, एक्सएसी भनेको यो पुरै एङ्गल भनेको यो एङ्गल, यो एङ्गल र यो सानो एङ्गल यो दुइटा जोडेपछि एक्सएसी आउँछ। भनेपछि एक्सएसी भनेको यो एङ्गल प्लस यो सानो एङ्गल हो, यो एङ्गल प्लस यो एङ्गल हो। त्यसो भए यो एङ्गलको नाम एक्सएवाई, त्यही भएर एक्सएसीको ठाउँमा मैले यो राखेँ, यो पुरै एक्सएसीको ठाउँमा यो एङ्गल, यो एङ्गल प्लस यो एङ्गल, यो एङ्गलको नाम एक्सएवाई प्लस यताको सानो एङ्गलको नाम वाइएसी, यसलाई नै ब्रेक गरेको दुईवटा, प्लस एङ्गल सी जस्ताको त्यस्तै। अब 90 को 90, एक्सएवाईको एक्सएवाई, वाइएसी, वाइएसीलाई अघि हामीले एक्स मानिसकेको छ, भनेपछि यो जस्ताको त्यस्तै, वाइएसीको ठाउँमा एक्स, एङ्गल सी जस्ताको त्यस्तै, यतिकै छोडिदियो। एउटा रिलेसन भयो। अघि यो ट्रायङ्गलबाट यो एक्स्ट्रा एङ्गलको हेल्पबाट लिएँ। अब म अघि एएक्सबी बनाएको थिएँ नि मैले, अब यताको ट्रायङ्गल, यो ट्रायङ्गलको लागि यो एक्स्ट्रा एङ्गलको हेल्पबाट लिन्छु। अब इन ट्रायङ्गल कुनमा जाउँ, एएक्सबीमा जाउँ। यहाँ बनाएको छु मैले एएक्सबी भन्ने ट्रायङ्गलमा, यो एएक्सबी भन्ने ट्रायङ्गलमा this is extra angle, AXY is extra angle भनेपछि त्यही extra angle AXY, extra angle is equals to यो एङ्गल इक्वल टु कुन प्लस कुन भन्दा यो एङ्गल इक्वल टु यो एङ्गल प्लस यो एङ्गल। यहाँ देखाएको छ नि यो एङ्गल, यो 90 डिग्री छँदैछ, यो एङ्गल इक्वल टु यो एङ्गल प्लस यो एङ्गल, त्यही लेखेँ AXY, XY is equals to यो एङ्गलको नाम बिएएक्स, बिएक्स प्लस यसलाई एङ्गल एबिएक्स भने पनि हुन्थ्यो, एबिवाई भने पनि हुन्थ्यो, तर यहाँ टु प्रुफमा बी भने भएर मैले एङ्गल बी नै लेखेँ, एङ्गल बी। अब अघि चाहिँ टुक्राउने काम गर्ने, एएक्सवाई भनेको 90, क्वेसनले थाहा छ किन यो 90 भएपछि यो पनि 90, दुइटै 90 छैन। अब बिएएक्स हेर्नु त, बिएएक्स भन्ने यो सानो एङ्गल छ नि, यो कसरी आउँछ भने यो सानो एङ्गल यो पुरै एङ्गलबाट यति, यो पुरै एङ्गलबाट यति भाग घटाएपछि अनि बल्ल यो भाग आउँछ। भनेपछि अब अघि चाहिँ टोटल पार्ट थियो, त्यही भएर यो र यो जोडेको थियो, अब घटाउने पार्ट आयो। त्यसो भए मैले बिएक्स ठाउँमा बिएएक्स यो एङ्गल ठाउँमा के लेख्छु थाहा छ, ठुलो एङ्गल, यो ठुलो एङ्गल, ठुलो एङ्गल भनेको बिएवाई, बिएवाई माइनस यो बिएवाईबाट यो घटायो भने एक्सएवाई घटायो भने बिएवाई, यो एङ्गल चाहिँ कसरी आउँछ अरे, बिएवाई माइनस एक्सएवाई, बिएवाईबाट एक्सएवाई घटायो भने कुन एङ्गल आउँछ, बिएएक्स आउँछ। किन यस्तो गर्नु परेको भन्दा यहाँ हामीलाई यहाँ पनि एक्सएवाई भएको कारणले यो एक्सएवाईकै रिलेसन, यो सानो ट्रायङ्गलको एक्सएवाईकै रिलेसन चाहिने भएर मैले यो एङ्गलको ठाउँमा यो टोटल माइनस यो पार्ट गरिदिएँ, प्लस बीको प्लस बी। अब त सबै सल्भ गर्ने पार्ट रिजन त त्यही हो, एक्स्ट्रा एङ्गलकै रिजन हो दुइटैमा। अब सल्भ गर्ने 90को 90, बिएवाईलाई हामीले अघि नै एक्स मानिसकेका छौँ, बिएवाई भनेको पनि एक्स हो, एक्स, यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै। अब यो 90को ठाउँमा 90 भने यो भ्यालु लगाइराख्दिनँ, 90को ठाउँमा त मैले XAY plus X plus C लेख्न पाउँछु नि, त्यसो यो 90को ठाउँमा मैले यो भ्यालु लगाइराखिदिएँ, एक्सए यही value XAY plus X plus C, यो 90को ठाउँमा यो भ्यालु लगाइराखिदिएँ, 90को भ्यालु is equals to यो जस्ताको त्यस्तै सबै सेम छ। अब यहाँ के हुन्छ हेर्नु त, यो प्लस एक्स र यो प्लस एक्स काट्यो, किन यो एक्स यतापट्टि आउँदा के हुन्छ माइनस, अनि एक्स माइनस एक्स जेरो भयो होइन। अब के बाँकी रह्यो एक्सएवाई, अनि यो माइनस एक्सएवाई यतापट्टि आउँदा plus XAY is equals to यहाँ बी, बीको बी नै भयो, यो प्लस सी यतापट्टि जाँदाखेरि माइनस सी, यो एक्स र एक्स काट्यो, बाँकी रहेको लाइक टर्मसँगै राखेको एक्सएवाई एक्सएवाई सँगै राखेँ, बी र सी सँगै राखेँ। अब एक्सएवाईमा एक्सएवाई जोड्दा टु एक्सएवाई, एउटा एक्सएवाईमा एउटा एक्सएवाई जोड्दा two XAY is equals to B minus C, angle B minus C. अब मल्टिप्लाई चेन्ज इन्टु डिभाइड, टू उतापट्टि जान्छ, त्यसो भए एक्सएवाई है यो XAY is equals to B minus C upon two proof भयो त। यो भन्नु र यो भन्नु त एउटै हो, angle B minus C upon two यो एउटै कुरा त हो, किन वान इन्टु यो गर्दा यही नै आउँछ भनेपछि half B minus C proof भयो। यसरी गर्न सकिन्छ।
धेरै नबुझ्ने यो पार्टमा के छ भने अरू सबै बुझ्छ, यो भाग बुझ्दैन। यसको ठाउँमा कसरी आयो भने जस्तै मैले अर्को फिगर बनाउनु पर्ने भन्ने हुनसक्छ। जस्तै यहाँ 4 भयो भने यस्तो छ क्या। अब यो सानो एङ्गल भनेको त यो ठुलो एङ्गलबाट यति एङ्गल घटाएपछि यो पुरै एङ्गलबाट यति यो भाग हटाइदिएपछि त यो भाग हटाइदिएपछि यताको सानो एङ्गल आउँछ नि त। त्यही गरे हो कि यसमा पनि बिएएक्स भनेको यो सानो एङ्गल, यो एङ्गल चाहिँ कसरी आउँछ भन्दा यो पुरै भाग भनेको बिएवाईबाट घटाइदिने, कुन भाग घटाइदिने, यो भाग घटाइदिने, यो बिचको ट्राइङ्गल एक्सएवाई माइनस गरिदिने। त्यही भएर बिएवाईबाट एक्सएवाई घटाएपछि यो बिएक्स ठाउँमा यो राख्न पाइयो है त। अब बुझेन भने फेरि हामी अरू क्लासमा डिस्कस गरौँला। ल thank you. अब हजुरले यो कम्प्लिट गर्ने 10 नम्बरसम्म, जुन जुन क्वेसन आउँदैन त्यो हामी भोलि डिस्कस गर्छौँ।